खास गरी सर्वोच्च अदालतले परमादेशबाट पाँच दलीय गठबन्धनलाई सरकारको नेतृत्व सुम्पिएपछि मुलुक एउटा सङ्कटको डिलतिर जाँदैछ। यो एक वर्षको अवधिमा सरकारले मुलुकको आर्थिक सुशासनलाई खलबल्याएको छ, विकास निर्माणका कामहरू ठप्प छन् र गठबन्धन स्वार्थको एउटा सौदाबाजी थियो भन्ने कुरालाई यसबीचका घटनाक्रमहरूले पुष्टि गरेका छन्। र म केही यो एक वर्षको अवधिमा मुलुकको आर्थिक सामाजिक अवस्थामा कति गम्भीर असर परेको छ भन्ने सन्दर्भमा केही कुराहरू तपाईँहरूका बीचमा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा त नेकपा एमाले सरकार छोड्दाखेरि मुलुकको शोधनान्तर स्थिति बचतको अवस्थामा थियो। अहिले मुलुक असाधारण रूपमा शोधनान्तर स्थितिमा सङ्कटको अवस्थामा छ र मुलुक झन्डै 2.75 खरब घाटामा छ। शोधनान्तर स्थितिको अवस्था त्यस्तो छ। अर्कोतिर हामीले सरकार छोड्दाखेरि मुलुकमा विदेशी मुद्राको सञ्चित पर्याप्त मात्रामा थियो, जो सञ्चित 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने सामर्थ्यको थियो। अहिले त्यो विदेशी मुद्राको सञ्चित घटेर 6 महिनाको वस्तु र सेवा आयात गर्ने अवस्थामा झरेको छ। यही रफ्तारमा अगाडि बढ्ने हो भने हामी कुनै दिन श्रीलङ्काको अवस्थामा पुग्छौँ कि भन्ने चिन्ता गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। किनकि श्रीलङ्काको अवस्था पनि के हो त भन्दाखेरि वस्तु र सेवा आयात गर्नका लागि विदेशी मुद्राको अभाव नै हो। हामी कहाँ पनि विदेशी मुद्रामाथि चाहिँ जुन प्रकारको प्रेसर यो सरकारले सिर्जना गरेको छ त्यसको परिणाम अन्ततोगत्वा त्यो दिशातिर जानै जोखिम रहन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतिर नेकपा एमाले सरकारमा रहँदाखेरि मूल्य वृद्धि दरलाई एक प्रकारले नियन्त्रणमा राख्न सफल भएको अवस्था थियो। मूल्य वृद्धि दर औसतमा 3.7% अवस्थामा थियो र अहिले त्यो मूल्य वृद्धि दर बढेर 8.5% पुगेको छ। दोब्बरभन्दा बढी मूल्य वृद्धि भएको छ, जसलाई मुद्राको स्फीति दर पनि भन्ने गरिन्छ। असाधारण रूपमा नेपाली मुद्राको अवमूल्यन भएको छ। अर्थात् जनताले कमाइ गरेर राखेको पैसा खर्च नगरिकन त्यसको मूल्य घट्न थालेको छ। त्यस अर्थमा यो मूल्य वृद्धि दर वा चाहिँ मुद्रा स्फीति दर भनेको चाहिँ आम जनताको जीवनलाई कष्टकर बनाउने विषय हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। जनता यो गठबन्धनको सरकारका कारणले गर्दाखेरि कमाई खाने जनता समेत सङ्कटमा पर्दै गएको अवस्था रहेको छ। विकास निर्माणका दृष्टिकोणले पनि यो सरकार अत्यन्त कमजोर साबित भयो। म तपाईँहरूलाई बताउन चाहन्छु, कोभिड-19को लकडाउनका समयमा पुँजीगत खर्च जति भयो त्यति खर्च पनि यो सरकारले गर्न सकेका छैन। त्यस अर्थमा यो सरकारको अवस्था के छ भन्ने कुरा यसले चित्रण गर्छ भन्ने मलाई लाग्छ। अर्कोतिर नेपालको राजनीतिमा भूराजनीतिक द्वन्द्वहरू चाहिँ बढ्न थालेका छन्। तपाईँहरू सबैलाई थाहा छँदैछ, विगतमा जे जे विषयमा गठबन्धनवालाहरूले विवाद सिर्जना गरे पछिल्लो समय ती सबै विषय आफैले भारी बोक्न बाध्य छन्। एमसिसीको विरोध गर्ने प्रचण्ड र माधव नेपालहरू आफैले एमसिसी पारित गर्ने प्रक्रियाको नेतृत्व गरे र अहिले एसपीपीका नाममा चाहिँ नेपाललाई विश्व शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने खालको योजना यो सरकारको नेतृत्वमा अगाडि बढ्दै थियो, जो सार्वजनिक भइसकेपछि अहिले सरकार त्यसबाट पछि हट्न बाध्य भएको छ, चौतर्फी विरोध पछाडि। तर पनि यो सरकार कस्तो छ भन्ने कुराको एउटा दृष्टान्त एसपीपी सम्झौताको ड्राफ्टले देखाउँछ। त्यो यदि सम्झौता भइदिएको भए के हुन्थ्यो भन्दाखेरि नेपाल विदेशीहरूको क्रीडास्थल हुने थियो र नेपालको सार्वभौम सत्तामाथि नै सङ्कट उत्पन्न हुने थियो, जसलाई प्रमुख प्रतिपक्ष लगायतका राजनीतिक दलहरूले तीव्र विरोध गरिसकेपछि अहिले सरकार पछाडि हटेको छ। तर कोही ढुक्क छैन। अहिलेको नेतृत्व त्यो अनुचित हो भन्ने प्रकारको निष्कर्षमा पुगेको छैन। तपाईँहरूले अहिलेसम्म पनि प्रधानमन्त्रीका तर्फबाट एसपीपी सम्झौता हाम्रो चाहनाको विषय होइन, हामी त्यसका पक्षमा छैनौँ भन्ने कुराको अभिव्यक्ति आएको छैन। यद्यपि क्याबिनेट निर्णय भयो भनिएको छ, तर त्यो क्याबिनेट निर्णय के भएको थियो भन्ने कुरा पनि सार्वजनिक भएको छैन र सम्बन्धित पक्षलाई हामी त्यसका लागि तयार छैनौँ भन्ने कुराको पत्राचार समेत अहिलेसम्म भएको छैन भन्ने कुराले बताउँछ कि हामी कति गम्भीर अवस्थामा छौँ भन्ने कुरा। अर्कोतिर तपाईँहरूले भर्खरै सुन्नुभयो होला, गठबन्धनलाई चुनावसम्म कायम राख्नका लागि भनेर चाहिँ गठबन्धनका दुई प्रमुख घटकका नेताहरू अहिले दिल्ली दौडामा हुनुहुन्छ। नेपालको राजनीतिलाई नेपाली नागरिकहरूका बीचमा, नेपालीहरूका बीचमा नेपालको राजनीतिको मान्यतालाई खण्डित गर्ने काम गठबन्धनका तर्फबाट भइरहेको छ। अब त गठबन्धन कायम राख्ने कि नराख्ने भन्ने विषय पनि बाहिर बसेर छलफल हुने खालको स्थिति उत्पन्न भएको छ भनेपछि योभन्दा राष्ट्रिय हित र स्वाधीनताका प्रश्नमा योभन्दा अर्को लाचारी के हुनसक्छ? त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सरकार भनौँ वा चाहिँ समग्र प्रणाली, खास गरी सर्वोच्च अदालतले परमादेशबाट जनताले निर्वाचित गरेको शक्तिलाई विस्थापित गर्दाका परिणामहरू के हुँदा रहेछन् भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन। एउटा राज्य सत्ताका प्रमुख अङ्गहरूमाथि नै विश्वास उठ्दै गरेको अवस्था सिर्जना भएको छ र यसको कारक तत्त्व के हो त भन्दाखेरि गठबन्धन हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यति बेला नेपालको राजनीति दुईटा प्रवृत्तिका विरुद्धको तीव्र सङ्घर्षमा छ। एउटा विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने र त्यसको नेतृत्वका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने अभियान सुरु भएको छ, जसको नेतृत्व हामीले गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ स्वार्थका लागि राजनीतिलाई सौदाबाजीको विषय बनाउने र जसरी हुन्छ सत्ता प्राप्तिका लागि राजनीतिलाई विचार र मूल्य मान्यताबाट चाहिँ अलग गर्ने अवसरवादी प्रवृत्तिको रूपमा चाहिँ गठबन्धन अगाडि बढिरहेको छ। यो दुईटा प्रवृत्तिका विरुद्ध चाहिँ स्वाभाविक रूपमा हामीले कुन प्रवृत्तिलाई नेपालको राजनीतिमा स्थापित गर्ने भन्ने कुरा अब नेपाली जनताले आउने निर्वाचनका माध्यमबाट छनौट गर्नुपर्ने भएको छ। र म तपाईँहरूका बीचमा के राख्न चाहन्छु त भन्दाखेरि व्यवस्था विरोधी आन्दोलनमा धेरै राजनीतिक दलहरू हुनु र उनीहरूका बीचमा सहकार्य हुनु स्वाभाविक मानिन्छ। हामीले पनि राणाशाहीका विरुद्धमा, निरङ्कुश पञ्चायतका विरुद्धमा, निरङ्कुश राजतन्त्रका विरुद्धमा राजनीतिक दलहरू मिलेरै सङ्घर्ष गरेका हुन्। त्यति बेलाका सन्दर्भमा त्यो कुरा उचित थियो। तर राष्ट्र निर्माणको प्रश्न जब अगाडि आउँछ त्यति बेला गठबन्धन होइन, बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। दुनियाँमा जहाँसुकै राष्ट्रले समृद्धि हासिल गरेका छन्, visionary leadership, strong political party, यी दुईवटाको कम्बिनेसन भयो भने मात्रै मुलुकले समृद्धि हासिल गर्छ, मुलुकले प्रगति हासिल गर्छ। त्यसको अभावमा दुनियाँमा कहीँ पनि गठबन्धनका माध्यमबाट राष्ट्रको समृद्धि हासिल गरेको इतिहास हामी कहीँ पढ्न पाउँदैनौँ। गठबन्धन भनेको एक प्रकारले भन्यो भने सङ्कटको व्यवस्थापन मात्रै हो, समृद्धिको आधार होइन। राष्ट्रलाई समृद्धिको बाटोमा लैजाने हो भने बलियो शक्तिको आवश्यकता पर्छ, नीतिगत नेतृत्वको आवश्यकता पर्छ। नीतिगत नेतृत्व गठबन्धनका माध्यमबाट सम्भव हुँदैन। आज गठबन्धनले नीतिगत विचलन, स्वार्थहरुको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेललाई निम्त्याएको छ। यो मुलुकको स्वाधीनता र स्वाभिमानका लागि, विकास र समृद्धिका लागि र परिवर्तनकारी आकांक्षाका लागि चाहिँ बाधक छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरू मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब समृद्धिको बाटोमा अगाडि बढ्ने हो भने राजनीतिक ध्रुवीकरण अपरिहार्य छ। अब मुलुकमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन। मुलुकलाई कुन बाटोमा लैजाने भन्ने सन्दर्भमा दुईटा प्रश्न हामीसँग छन्। यो मुलुकलाई सामाजिक न्यायसहित लोककल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादतर्फ लैजाने कि एउटा बाटो, यो समाजलाई उदार पुँजीवादको बाटोबाट बुर्जुवाकरण गर्ने बाटोतर्फ जाने भन्ने प्रश्नको छनौट अब नेपाली जनताले गर्नुपर्नेछ। र नेपालका राजनैतिक दलहरू पनि यी दुई प्रवृत्तिमध्ये कुनै प्रवृत्तिको वरिपरि ध्रुवीकृत हुनु जरुरी छ। त्यस अर्थमा अब धेरै राजनैतिक दलहरू होइन, राजनैतिक ध्रुवीकरणतर्फ मुलुकलाई लैजानु जरुरी छ। आउने निर्वाचन त्यो दिशातर्फ अगाडि बढ्नेछ भन्ने कुराको विश्वास र अपेक्षा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनको सन्दर्भ छ, स्थानीय निर्वाचनका सन्दर्भमा हामीले अपेक्षा अनुसारको परिणाम प्राप्त गर्न सकेनौँ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विगतको भन्दा जनताको समर्थन हामीले वृद्धि गर्न सफल भएका छौँ। 74 सालको स्थानीय तहको निर्वाचनमा जहाँ हामीले 294 स्थानमा विजय हासिल गरेर पहिलो शक्ति भएका थियौँ, त्यति बेला हामीले 33% मत प्राप्त गरेका थियौँ भने अहिले हामीले 206 ठाउँ स्थानमा विजय हासिल गर्दाखेरि हामीले प्राप्त गरेको मत भनेको चाहिँ 34% पुगेको छ। यस अर्थमा नेकपा एमाले पहिलेभन्दा अझ ज्यादा बलियो, जनाधारित भएको छ र यो शक्तिलाई हामी चाहिँ राष्ट्रिय राजनीतिका सन्दर्भका बारेमा नेतृत्व गर्ने शक्तिका रूपमा स्थापित गर्ने योजनामा छौँ। र नेपाली कङ्ग्रेसले आफ्नो नीतिगत नेतृत्वको सामर्थ्य गुमाइसकेको छ। उसले आफ्नो अस्तित्व गठबन्धनमा मात्रै देख्छ। नीतिगत नेतृत्व गर्ने सामर्थ्य नेपालका कुनै राजनैतिक दलहरूमा छ भने त्यो नेकपा एमालेमा मात्रै छ भन्ने कुरा स्पष्ट छ। त्यस अर्थमा मुलुकलाई नीतिगत नेतृत्वका आधारमा विकास र समृद्धिको बाटोमा लैजाने हो भने नेकपा एमालेको विकल्प छैन भन्ने कुरालाई नेपाली जनताले महसुस गर्नेछन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्को पक्ष चाहिँ स्थानीय चुनावले एउटा सन्देश के दियो त भन्दाखेरि जनमत परिवर्तनका पक्षमा छ भन्ने कुरा देखायो। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा सत्ता गठबन्धनले जे जस्ता कामहरू गरिरहेको छ त्यसबाट मुलुकलाई जोगाउने हो भने नेकपा एमालेको विकल्प छैन। र नेकपा एमाले आयो भने अहिलेको जुन प्रकारको आर्थिक सङ्कट छ त्यसलाई सजिलै समाधान गर्ने सामर्थ्य राख्छ। किन भन्दाखेरि अहिले सिर्जना भएको आर्थिक सङ्कट गठबन्धन सरकारका नीतिगत विचलनको परिणाम हो। एक प्रकारले भन्ने हो भने नीतिगत सेटिङको परिणाम हो। यो चिजलाई हामीले बुझ्ने हो भने त्यसलाई करेक्सन गर्ने बित्तिकै मुलुकको अर्थतन्त्रलाई सही बाटोमा लान सकिन्छ भन्ने मलाई लाग्छ। पछिल्लो समय अर्थमन्त्रीले बजेट निर्माणका सन्दर्भमा राजस्वका प्रश्नमा जे चलखेल गर्ने खालको काम गरे, समग्र नेपाल राष्ट्रको शिर झुकेको छ भन्ने मलाई लाग्छ। भारतीय नागरिकलाई राजस्वका दर हेरफेर गर्ने सल्लाहकारका रूपमा मन्त्रालयमा सहभागी बनाइएको प्रश्न उठिसकेपछि यो यति गम्भीर विषय हो कि कुनै बेला 7 साल पछाडि नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि राख्ने चलन थियो भन्ने कुरा हामीले इतिहासमा पढ्ने गर्छौँ। गठबन्धनले मुलुकलाई त्यही बाटोमा लान खोज्दैछ। अर्थतन्त्र जस्तो संवेदनशील विषयमा अवाञ्छित व्यक्तिहरूको सहभागितामा बजेट निर्माण गर्ने खालको कामले समग्र राष्ट्रको शिर झुकेको छ भन्ने मलाई लाग्छ। त्यसैको श्रृङ्खलाका रूपमा चाहिँ आज सत्ता गठबन्धन फेरि दिल्ली पुगेको छ। यसले के बताउँछ भन्दाखेरि नेपालीको स्वाभिमान जो विश्वमा कहिले पनि कसैको उपनिवेश भएन त्यो मुलुकको शिर झुकाउने काम गठबन्धनका तर्फबाट भएको छ र नेपाली जनता त्यसको प्रतिवादका लागि आतुर छन् र मङ्सिरको चुनाव त्यो दिशातर्फ सार्थक हुनेछ र हामीले आफ्नो स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हितलाई संरक्षण गर्न सफल हुनेछौँ र विकास र समृद्धिको नयाँ युगतर्फ अगाडि बढ्नका लागि नेतृत्व चयन गर्न सफल हुनेछौँ भन्ने मलाई लाग्छ।